यो फेरि फर्स्टको रोटी हो के हो?
उ भएर हाँस जस्तो भयो।
माइलीले जाने हो भनेर यता नाक फुल्लाइदिइसक्यो। अब माइलीको
नआउनु त चाकुले।
मैले अघि नै भनेको थिएँ, हो हामी त अरूले त जान्दैन, माइलीले त खत्रै हाल्छ साथीहरू भनेर माइलीको नाक ठुलो बनाइदिएको, नाक त यहीँ सुकाला जस्तो। ऊ यता खत्रै हाल्यो है, अब पनि नभएर आउँछ।
अनि यहाँबाट घुमाएर यहाँबाट घुमाएको यहीँ मैले खसाल्ने लाग्यो, यहाँबाट घुमाएको यहाँले खसाल्छ।
के थाहा हुन्छ र कहाँ खसाल्ने
कहाँबाट खसाल्यो भने याद गर्ने नि आज।
त्यस्तो कहाँबाट खसाले कहाँ टुङ्गा भनेर त्यतिसम्मको याद गर्ने भने त।
म त्यही केटा पछाडि जान्छु कि।
कस्तो सेलरोटीमा डुलो कसले बनाएको?
मम्मी।
खाना रोटी खानु झर्नु भन्नुभयो
भर्खर उठ्यो उसलाई किन झिझ र।
खै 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 साइलो रोटी हालेको यता देखाउनु सीमा। ओ ए भगवान, घुमाइ घुमाइ यताबाट यता। फर्स्टचोटि भएर होला।
मेरो पुन्टुरे।
ल बाई गऱ्यो नि त एकचोटि।
बाई।
बाई।
खान्छ छोरे।
यसरी म सिकाइदिन्छु।
आँखा पारेर गना गना
भयो त मैले पारेँ छैन।
सक्यो क्या?
अघि हेल पारेको थियो, भर्खर हेल पारे होइन अरे, अब भर्खर यही हाल्यो होला।
तर त पार्नु त्यो चाक ताल्ने चाक त किन होस्। रस बनाएको के ओल्लो हो र?
उठ्नु बाबा, बिथोलामा खाना हुन्न।
ल हातमा थाप्नु ल।
ल ल त नि।
ल
नचल।
बाबालाई खुवाइदियो ल।
आगर भन्, आगर भन्। त्यो मुखमा त भोला।
त थाल्ले त, अन्त थाल्ले का
बिथोलामा पुग्यो।
कस्तो छ अरे छोरी?
मिठो छ अरे।
केले खाने हो र?
मिठो छ अरे।
बाबा, मिठो छ।
यहाँ।
हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु साथीहरू। आज चाहिँ म 3 बजेदेखि भ्लग स्टार्ट गरेको छु। अहिले चाहिँ दिउँसोको 3 बजेको छ साथीहरू। अनि त्यही हो, अब के कस्तो हुन्छ हेर्दै गर्नुहोला। म चाहिँ साथीहरू बागलुङ जिल्ला बरेङ गाउँपालिका 2 बराकोट गाउँदेखि हो। हजुरहरू कुन कुन ठाउँदेखि मलाई हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला भन्दै अब चाहिँ के के हुन्छ हेर्दै गर्नुहोला। अनि भर्खर चाहिँ म हजुरहरूलाई के देखाउँदैछु भन्दा, हामी चाहिँ सेलरोटी हाल्न खासै जान्दैनौँ कि, हामी चाहिँ भन्दा नि माइलीले त अलि जाने होला, हामीले चाहिँ ठिक ठिकै अब त्यस्तो राम्रो जान्दैनौँ। अनि चाहिँ आज चाहिँ माइलीको छोरीले नानीले चाहिँ घुवाई पापा खाने, घुवाई पापा खाने, घुवाई पापा खाने भनिराखेको थियो कि, अनि हामीले नि खान मन लागेको थियो। अनि अब के अरे सुत्केरीको न्यु पारे टाउको मैले खाएँ भने जसरी बहिनी भन्न आयो है, नानीको न्यु पारेर आज चाहिँ सबैजनाले सेलरोटी हालेर खान्छौँ साथीहरू। अनि अब चाहिँ हामी पिठो सिठो भिजाइसक्यौँ, अनि तेल तताउन लाग्यो। अब चाहिँ हामी सानो बहिनी त उहाँ बरेङ डान्स गर्न गएको छ कि नाच्न गएको छ कि साथीहरू, अस्ति अस्ति सिक्न गएको छ भनेको थियो नि। अनि आज अरे फाइनल, अनि नाच्न गएको छ, बरेङ हो कि कता मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन। अनि त्यही हो, अब चाहिँ हामी तिन बहिनीले फेरि माइली, म अनि साइलीले चाहिँ सेलरोटी बनाउँछौँ साथीहरू। के कस्तो हुन्छ अनि अरू पनि के के गर्छौँ हजुरहरूलाई देखाइ नै हाल्छु, हेर्दै गर्नु होला है त।
ल my God, बास्ना त डर छ यो।
लाइन त आज दिहीमा रहेछ क्या।
तेरो रोटी त बक्कुते भएर
अनि माइलीले चाहिँ रोटी हाल्न सुरु गरेको छ।
यहाँ त यस्तो हाल्ने हो यहाँ।
अब चाहिँ हामी पालै पालो गरेर हाल्छौँ साथीहरू।
त्यो रोटी नै हो।
अनि त्यो कप पनि त राम्रोसित पुस्न पर्छ।
रोटी नै हो भने यस्तो हाल्ने होस् त।
अनि साथीहरू आज चाहिँ सानो बहिनीले चाहिँ यति ठुला च्याउ भेट्दा रहर लाग्दो, यत्रो ठुलो च्याउ त देखेको पनि थिइनँ। यत्रो अहिले त ढिलो खानुपर्छ के हो त्यो च्याउ पकाएर राम राम राम।
डर के ती।
तरकारी झिक्नुहोस्।
नमस्ते, म दानपुन हो। म एउटा गीत गाउने थिएँ। Bye bye. कता हिँडेको हो? बिजुलीवाला। पोहोर भएन, पोहोर भएन, पोहोर भएन, पोहोर भएन, ड्युटी भएन। हामी जुन हादालाई हेरेको हेर
रातो त भएन क्या हो।
पाक्दैछ।
साथीहरू, हामीले चाहिँ दुईटा रोटी हाल्यौँ। फर्स्टको रोटी यो हो कि, अनि सेकेन्डबाट चाहिँ खत्रै राम्रो भएको छ है साथीहरू।
खैले लेक झिर।
ला उता चाहिँ कस्तो भयो? अरे वाह, अब म पनि हाल्छु एकछिनमा। म त खै कस्तो हुन्छ। पहिला पहिला त हालेको ग्यासमा त उयो आगोमा अलिक डला चाहिँ हुन्छ क्या त्यो लम्फोरमा। ग्यासमा त माथि वार वार झान्न
कस्तो डर लाग्यो।
हात डर्छ है। हाम्रो आमाले पहिला पहिला कसो गर्थ्यो अरे अन्त म अहिले भन्छु, छामाले भनेको डर्छ कि डर्छ कि डर्छ कि अन्त माथि माथि लग्थ्यो अरे छामाले भनेको।
तैँले पनि त्यही चाल्छ।
म त हाल्छु अहिले, देख्नु म कस्तो गोलो गोलो हाली देखाइदिन्छु साथीहरूको अगाडि।
अरू त झिङ्गा आएको छ।
लेकाली मायाको चिनो जता मसीले। ए के हो र जता मसी भनेको कि के हो र? के हो र? यही होइन र? खै खै यता देखा त, राम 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 माइलीले कानमा लाने कुण्डल चाहिँ गोलो बनायो, सेलरोटीमा डुलो कसले बनायो भन्ने एउटा गीत चाहिँ त्यस्तै चाहिँ भयो।
यतै
सेलरोटीमा डुलो कसले बनाउने? त्यही कपनीले बनायो। कपनी नहाले त डुलै हुन्थेन होला। पोलो र त्यस्तै हुन्छ क्या।
तेल उछट्या किन उछट्या त्यस्तो
हामीलाई त मिठो होला झुरुम झुरुम। ओ क्रन्ची भएको छ, क्रन्ची। आमालाई चाहिँ अलि साह्रो, आमाले त फेरि चियामा भिजाएर खान्छन् के अरे सेलरोटी, दुधमा भिजाएर खान्छन्।
यत्रो पनि बनाइसक्ने
यो सेलरोटी फेरि जति ऊ भयो नि, जति के अरे के भन्छ होइन, सेलरोटी तात तातै बरु खान सकिन्न, जति ऊ भयो नि पुरानो के पुरानो पुरानो भन्छ कि जति धेरै दिन भयो, जति पछि दिन भयो, जति सकिने गयो नि त्यति सेलरोटी खान मन लाग्छ क्या।
पिठो भिज्यो के त ऊ
त्यही भएर यो त राख्ने अनि पछिसँग नास्ता खाने हो नि त।
ढुसी पन्छ राखेर
परन्न बिग्रिन्न सेलरोटी खासै छिटो तेलमा पकाएको। खाजा खाने, स्याट्ट खाजा खाने, घाँस खान जाने। आज च्याउ र ढिँडो खामै
बनान्छस् ढिलो
बाबाले,
भएको त हाल्छ
म ढिँडो मस्काउनै सक्दैन। त्यहाँबाट च्याउले हेरेको कि साथीहरू, ठुलो ठुलो दुईवटा ठुला ठुला च्याउले, अनि यता खोइ घुमान रोटीले हेरे कटकटा खाने कटकटा खाने
दुईटा। ऊ त मासुले
कता। ओ त्यता माथिबाट फेरि सुँगुरको मासुले हेरेका साथीहरू, भुटेको मासुले।
उहाँबाट मासु र भुटो, एउटा भुटुवा एउटा मासु। उहाँबाट दुधले हेरेछ।
ओ माथिबाट पाले हेरेका फेरि त्यहाँ झुन्ड्या बाले खाइसकेछन्। कति धेरै कति धेरै भन्दा नि छवटा कति थियो त्यहाँ, तिनवटामा झारेन, एउटा हिजो बलै ठुल्बालाई दिइहालान्।
छवटा, दुईवटा आफूलाई
छोरी मेरो पुतली घुवाई पापा हालिदिएको।
उठेर बसेर
ओ उठेर आमाले
छक्क। ल पापा रेखा चराइदिएछ।
चढाइदिएको हेर त सेलरोटी।
छोरी मुखमा हालेपछि चढिहाल्छ।
आमाले
बस काको
है छोरी
ला छोरी बस्यो
राम्रो चराउने हो।
सुरुको ल
फेरि।
सुरुको यो
यो चराएको
खै कुन चढाइस्? गोलो सित्त सित्त सबैजनाले खानु होला कुलपित
सेकेन्ड
सित्तो सित्तो सबैजनाले खानु
र
घरको वनको
होला,
घरको वनको सबै।
सबैले खानु,
घरको वनको सबैले खानु, बाँकी भएको म खान्छु भन्ने।
अस्ति नै चराको मिठा नि तसलो खाएछ, रोटी पनि तसलो खाने होला।
यति चाख्नु, अरू बाँकी म रकमा खान्छु,
रस नखानु चोप्टा
के भन्छ
रसमा खानु।
चोप्टा खानु।
ल हेर त छोरी मम्मीले कसरी हाल्छ।
छोरीले खाऊ पापा।
वाओ हेर त छोरी मम्मीले कति गोला रोटी हालेछ। एउटा त फेरि ल पापा खान्छ हौ, पापा खान्छ हौ।
ल पखाइ।
खाऊ को यही खाऊ।
म झिक ल एउटा झिक दे त, तातो होला।
ल छैन ल
ल खाऊ त छोरी, कस्तो हो?
कति तातो छ।
तातो हो उयो, सबै तातो रहेछ। तातो तातो खाऊ छोरी, मिठो हुन्छ। भात डेम।
कति कति तातो तातो तातो।
ए तातो तातो ह। ओ कति मिठो मिठो देखा। भात डेम।
भात दिनु।
ल के हो तानेको? कस्तो?
हुन्छ।
एमए एमए गर न, कस्तो अरे? यस्तो गर न, एमए एमए गरिदेऊ न।
गइहाल्छ।
रोग भाइ बाबा खाएको बेला रिसिन्छन् र। कस्तो मिठो छ? वाउ
गुलियो कति पाएन।
ठिक्क भएको छ है, गुलियो ठिक्क भएको छैन। मम्मीलाई पनि खानु भन क।
रोटी पकाउन हुनुहुन्छ।
रोटी पकाउने हुनुहुन्छ।
मम्मी।
यता मम्मी रोटी पकाउने, यता छोरीले रोटी खाने। ओ कसले तेरो छोरीले?
तैँले
नानी छोरीले जस्तो चपाए पनि राम्रै हुने अरे, होइन छोरी?
तैँले त्यस्तै त बाहिर
लेखा रोटी खानु झर्नु भन्नु भन।
भर्खर उठ्यो उसलाई किन झिझो र
साथीहरू के हो र, मलाई त यार यो छोरी यत्रो छोरीले नि हेप्न लाग्यो साथीहरू, हेप्न लाग्यो, थर्कन्छ त।
दिइसकेको थियो त्यहाँ म लिन जानु
त्यो उस गर भनेर छोरो
त्यो चुरा कसले लगाइदिएको
मम्मीले
छोरी? यो सेलरोटीमा डुलो कसले बनाएको?
मम्मी।
सेलरोटीमा डुलो मम्मीले बनायो? के रन क्या खाएको भर्खरै यो सुतेर उठेको कि साथीहरू, त्यही भएर हो।
छोरो भनेर क्या यसले
अघि
सँगै सुतेको।
हो र, त्यही भएर रिसाएको हौ? हो के भएर रिसाएको त?
होइन।
खै क्वाम्मै खाइदेऊ त ल, क्वाम्मै। यस्तो खान मन लागेको रहेछ नि। घर मम्मीले खान दिएन हालेर, भित्ता पनि दिएनन्। ए भगवान्, माइत आए मात्रै खान पाने हँ छोरी? हो
टमाटर खानु पान्छ भन।
चिची पनि माइत आएर मात्र खाएको हँ
पानी खान मम्मी।
पानी दिए त रहेछ।
पानी खाम न मम्मी।
छोरी? हत भएर पट भएर
पट भएर भन्दा कसरी
रोटी खान्छ अनि छोरीले डान्स देखान्छ है।
भन।
ल
के खानु?
देखान्नस्
सुत्छौ म खाम रोटी खाम पापा।
डान्स देखाएको डान्स। ऊ त बिग्रिएको रोटी खाम भयो, निकाल त छोरी। त अब त बिग्रिन लाग्यो,
के भयो?
भोलि लैजानुहोस् रोटी।
हामीले हाल्दा बिग्रिया बिग्रिरहेको।
ल
नानीले गर्दा
छोरीलाई लैदिएको कुरा ती ल अनि तताइदियो नि खाने नि होइन छोरी? पापा लगेर जाने हौ। ए
भोलि घर जाने कि होइन भन्ने कुरो हो यहाँ।
भोलि घर जाने कि नै? जाइसुम जाने कि नै?
यो ड्याडीलाई कल गर्नु।
त्यहाँनिर गाह्रो गर्छ नयाँ त्यसो भए।
छोरी हेर त त्यहाँ पापा
तल जान्छ भने
मैले हिजो बनाएर खाम भन्दा नि मान्ने।
यो के खाएको हामीले?
त्यही गोलाचार खाएँ मोमो।
बस्क नजा, कल के भन्छ कल के भन्छ, नजा।
रोटी खाने अझै भयो अगायो।
खाउको छोरी अलि घाँटे माला लाउँछ एउटा।
ग्यास्ट्रिक हुन्छ धेरै उस नगर।
छोरीले पानी खान्छन्। अब छोरी बल्ले भएर एउटा गीतमा डान्स देखान्छन्। छोरी भविष्य कलाकार हुने कि डाक्टर हुने रे?
धेरै पल्ट के हुने अरे मेरो छोरी?
के हुने? के
भनिदेऊ न के हुने।
डाक्टर हुन्छ नि त।
ल राख।
डाक्टर हुने अरे, अजाले बा सुई लगाइदिनु सुरु गरेछ।
त्यही सानो उनीहरू काठको सुइला लाग्यो। हामीले त यति रोटी हाल्यौँ है, खाएको रे खा। यो त्यसै हो। तैँले सिक्नेस् कि नै?
सिक्ने भनेको
यो ऐना बसाउनु
मैले नि यसपछि म हाल्छु, म पछि तैँले हाल्छ।
हालकै हो।
त्यत्रो धेरै त म
अलि घटाएको हामीले बिगाऱ्यौँ भने।
के भयो बिगारेर सिक्दा सिक्दै हुन्थ्यो। अब जोड राख्ने
तर घरको काम गर्नेमा त सानैदेखि त पर्फेक्ट छस् है।
त्यो त गाउँले कहिले छोडे होइन।
बिच बिच इङ्ग्लिस त नबोले नि हुन्थ्यो कि रे, फेरि दिमेसै रक्सी लागेको बेला चाहिँ बोल्न आउँछ साथीहरू, don't mind हो भन्दै
I'm very very sorry,
I am very very sorry भन्दै
मलाई माफ दिनु होला भन्ने मैले गल्ती गरेँ।
फेरि त्यही भयो साथीहरू। होइन कि तैँले जस्तै सानैदेखि गोबर सोर्ने अनि मुही पार्ने
सुरुमै गोबर सोर्ने
होइन,
घिउ मही पार्ने घिउ झिक्ने भने नि त सुरुमै गोबर सोर्ने अरे।
गोबर नि सोर्थिस् होइन, गोबर त हामी पनि सोर्यौँ कि तैँले अलि राम्रो सोर्थिस्। अनि भन्न खोजेको भैँसी मेन त गोबर सोर्नु त जसले पनि जान्ने भयो सोरेसी, मेन त भैँसी दुन्थिस् के तैँले, भैँसी दुहुने, मही पार्ने, घिउ झिक्ने, अनि अब हुन्छ नि जे होस् घरको काम, घरमा हट्यो हटेस्तो काम चाहिँ गर्टो कि यसले। मैले फेरि
हात
होइन
नखमा मैला पर्छ भने त भन्।
त्यस्तो त होइन, हेर गोबर त मैले नि सोर्थेँ, मैले गोबर सोरिस् भन्न खोजेको होइन। जस्तै भैँसी दुन्थिस् कि तैँले जाने थिइस्, मैले भैँसी मेरो भैँसी दुहुने बेलामा एकचोटि के खाऊ खाऊ ल छोरी ल खाऊ, तिमीलाई त अनि मेन त तिमीले खान मन लाग्यो भनेर ल खाऊ खाऊ खाऊ।
यो खान्छ हौ ल
अनि के भयो भन्दा साथीहरू एकचोटि तातो भयो, अनि तलको दिएन।
यसो ए खान्छु भन्छु र
अच्छा ए हयो छोरी ठिक्कको ल। एकचोटि के भयो भने म भैँसी दुन्छु भनेर बाल्टी लिएर गएँ। अनि बाबाले फेरि यसले त्यसै हो यो भनेर पछि पछि हेर्न गएको रहेछ, उता झाँटो कुना लुकेर रहेको, म त गएँ। अनि के भने भैँसी छुबुक्क त्यसले फेरि झोला नि दिने, छुबुक्क बसे दुया भए त दिनु, मैले त ओरैबाट त पानी छेपिदिया। भैँसी त के भने चमक्क चम्केर खुट्टा फालो। अनि त्यसपछि डर लाग्यो, भैँसी त मैले कहिल्यै दुइनँ भाइ, एकचोटि दुइनँ। उषाले नि
दिन्छ त्यसले नि
दुन्छ, रेहाल दुन्छस्,
पहिला पहिला
छोरीले दुन्छौ? दुन्न हौ। ए छोरीले त खान्छौ मात्र होइन, होइन छोरीले त घुवाई पापा खान्छौ मात्र होइन।
मलाई कस्तो डर लाग्छ भन्छु।
ए कि छोरी बुबुसित खाने र भैँसीको आएको पानीसित? ए दुधसित खाने र ग्यास्ट्रिक हुन्छ छोरी। खाऊ खाऊ, राम्रोसित भातै खाएन अहिले कति दिन भयो।
आज धेरै खायो।
आज खाऊ, औषधिले उ गराएको।
खान लाग्यो भने फेरि त्यस्तै हो क्या, अपहर हुने।
यति भयो साथीहरू रोटी चाहिँ। आज हामी चाहिँ यही रोटी र अचार बनाएर खाने सोचमा छौँ। अब के कस्तो हुन्छ खै हेरौँ। फेरि रोटी खायो भने भात खानु मन लाग्छ कसैलाई। पहिला पहिला त्यस्तै त हो नि त नि, भैलो खेल्न जाने, अनि भैलो खेल्दा त अब उस तिहारमा त सबैले रोटी दिने, अनि अपच ऊ हुने क्या त्यो धेरै खाएर। अनि त्यसपछि घर गएर हजुर
ठुली भोलिमा त बन्दुक खेल।
भैलीमा के गर्छ?
भैलीमा त बन्दुक खेल्छ नि।
बन्डो खेलाने हौ? ए कसरी?
पछि पछि पायो।
ए अँ, अनि घर गएर पुरा आमाले भातहरू पकाएर राखिदिन्थ्यो, अनि तल खाइन्थ्यो। आमा रोटी हालेर राख्ने, आमाले सेतो रोटी हाल्थ्यो, चेप्टो परेको। तैँले रोटी हाल्न पहिलादेखि जानेकोस् कि तर बिहा गरेदेखि जानेकोस् र?
मैले पहिला नि त हाल्थेँ के अरे।
ए खै म त थाहा पाइनँ।
बिहा नगरे नि तिहारमा अनि धान रोप्दा सधैँ सधैँ मैले त हाल्थेँ के अरे।
आमालाई हालेको थाहा पान्थेँ, म त हाल पछि थाहा पाइनँ।
बिहा गरेपछि त झन् सबै आफै गर्नुपर्छ।
छोरी पापा मिठो छ, म पनि खान्छु है। मिठो छ रोटी त, झुरुम झुरुमवाला।
आमा खै
साथीहरू बिचरा कोही कोही साथीहरूलाई खान मन लाग्ला कस्तो हुन त, अगाडि त त्यस्तो दुःख त छैन, खाम भने भर्खरै हालेर खाने अवस्था हुन्छ।
मम्मी पानी हालिदिन।
त्यही पनि
जाँड भएको होला, जाँड चलायो भने त पाक्यो।
जङ्गल चले भयो, अनि त्यस पछाडि टाइम हुन पर्यो होइन।
खान्छु भने चाहिँ
पहिला पहिला त सेलरोटी खान तिहारको हुन पर्यो होइन। अन्त छोरी
मलाई के थाहा नि।
छोरी
हजुर। कि
तर त होइन, पाक बेला खाना आइजाछ।
धन्नै खसो रोटी खाएर बलियो भएर नाच्छौ तिमी?
न
नाच्दैनौ?
पानीपुरी बनाएर खान्छ रे।
ए
हो।
यति भयो साथीहरू रोटी चाहिँ खतरा मिठो छ, चुरुम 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 चुरुमवाला। अब पिठो यति छ, अनि माइलीले भन्छ कि अब तँ दुईताले आधी आधी सक भन्छ। अब चाहिँ हामीले चाहिँ हाल्ने कस्तो हो भन्ने कुरा हो। अब पहिला साइलीले हाल्छ होला। ए आइज तैँले हाल, अनि त्यसपछि म हाल्छु।
छोरीलाई नि पुगाएन।
खै त तन्ने अझै म त डर लाग्छ तेलसी।
कसो तेलसित डर लाग्छ होला।
हाम्रो आमा माइतको साइली होइन,
भयो आमा एकचोटि एकचोटि हाल्छु कस्तो हुन्छ।
एकचोटि
हाल्छ राम्रोसित हाल, च्वाम्मै तेलमा डुबाला। बोतल लैजाने छोरी,
यही दुईटा बोतल लग्यो दानी हो।
अनि अर्को कुन लग्ने एउटा?
अलिक कठोर सानो।
लग सबै लग।
अनि तिन ताका राखेर स्कुल जान पालै पालो गर्ने।
म सक्दिनँ क्या कि दिदी।
आया उही
सक्छु भनेर गर्ने होला के रे।
सक्छु भने त गर्ने के अरे नभए त कहाँ खै।
ल म एमा पानी भरिरहनु।
लोटिन्छ छोरी। उयो त पानी गर्नु भन्ने गयो।
एमा पानी भरिनु।
कस्तो जस्तो लाग्यो मलाई त।
सोह्र गरेर त्यहाँ ऊ हुन्छ ल। हो त्यस्तै हो। साइलीले रोटी हालो कि अब कस्तो हालो कुन
जम्दिनँ क्या हो, आमाको जस्तो भएछ, आमाले हाले जस्तो।
आमाले त बराबर खसाल्दै उसाले अनलाइन गएको हालेर त यस्तो रोटी यहाँ छुट्टै राखिदिनु पर्यो।
जोडिन नि जोडिन यार। तेरी भुसा मेरा मुठी के छ आत्तिएर हो कि क्या यो मुठी, मेरो मुठी सानो भएर होला।
सन्चै उस गर्न अनि
फर्स्ट त्यो पहिला नै हाल्थिस् र
एकचोटि हाल्दै मान्थे के अरे, दुइटा कि एउटा हो त ऊ जस्तो भए जेरी जस्तो।
ओ
हो महिना मेरो
लास्ट लास्ट
खै कस्तो हालो। ए भगवान, ठ्याक्कै जेरी जस्तो भएको थियो, जेरी जस्तो।
अलि झिक्ने बेलामा जेरी बनाउनु त
काम भइसक्यो।
यो बत्ती थियो डिम भएर कि के हो, घर अँधेरो भयो। यो घर नै छ्यामै 21औँ शताब्दीको भएर क्या घर नै के
2100 कि 1900
1900 भइरहेको यो गारा र गाडीले गर्दा उज्यालो भित्रै आउनु नपाने।
अरे
हो, एक डऱ्यो
खै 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 साइलो रोटी हालेको यता देखाउन सीमा।
छि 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 छि।
ओ ए भगवान, घुमाइ घुमाइ यताबाट यता फर्स्ट भएर होला।
भयो कि छि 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 छि। कति आत्तिएको के हो र म
अरू
पुरै यता यताबाट त चुहान्छ
रोटी जस्तो भए नि होला, अरे त्यहाँ च्याप्पो तेलमा होला नआँटिरहेको।
पहिल्यै चुहान्छ बराबर खसाङ त।
खस क्या भयो त अलि
खस्छ यतातिर उइस्तै भए उइस्तै हो।
यो
काँचै भयो नि मोटो त जान्न।
यतिकै ठिकै
अब चाहिँ मेरो पालो आयो। अब मैले फेरि कस्तो गराने हो, साइली दुईटा हालेर मिक्सी र उठो।
अरू यो पानीले थाक्यो।
पानीले थाक्यो थाक्यो छोरी, गाह्रो भयो।
ल आइज आइज आइज,
ल अब चाहिँ म हाल्छु
धेरै नगर कि ठिक्क गर।
यति।
नखस्ने गरेर हो त्यति।
ल गाइज, ओमाको टुरु लभ भयो क्या यसको त मेरो जस्तै भए तर यसको चाहिँ अलि अलि बिसेक भएर रहेछ।
बाटो बाटो तेलभन्दा त अलि विषेक भए अब
छोरी
यस्तो क्या गरे
घुमाएन मेसे घुमाए जस्तो लाग्छ अन्त।
नछौ त तातो हो
ल तातो।
यही लगिदियो आमालाई बजेर थालीसित
बा। यसले ल ल ल यता यता छोरी, यो कुरा लगिदिने, यता हेर त, कुरा लगिदिने, यहाँ यहाँ कुरा लगिदिने, यहाँ उठ, यहाँ उठ, अझै लगिदिउ।
हे भगवान,
को बजी आउनु भएको र?
बधाई
भगवान, हाम्रो छोरी कति बुझ्ने आएको।
माथिको बधाई आमा।
आमा र बज्यैलाई दिने, माया लाग्यो।
के
तिमीले खायो, अब बज्यैलाई दिने।
एउटा
ल ल ल, ए एउटा लगिदियो, अझ एउटा
अब थप जान्छ यो
नानी
अर्को लगिदियो।
चिया फेरि कहाँबाट हो? त्योमा छ छैन चिया, उ त्योमा बिहान चिया छ।
चिया चिया पढाउनु
हाम्रो छोरी कति दानी छन्।
ए ल मेरो पुन्टुरीले बजेर आमालाई लैदिने रे।
तातो होला।
तातो बोल्ने
तातो छ। ए बडै मेरो पुन्टुरी
ल बाई गऱ्यो नि त एकचोटि, बाई आऊ है।
बाई।
ल बना
त्यही भएर झुम्की जाउँ बहिनी हँसाउँछ, बहिनी बहिनी भन्छ क्या ना।
ल ल ल
अलि निचरेछ मैले त्यही गरेर तेल अलिक थोरै भयो क्या। अब
राम, हेर एक बुर्को हाले के हेर
यहाँ धेरै डबल थप्नु भयो क्या त्यहाँ।
हाल्छ एक बुर्को
यहाँबाट चुहाएर फेरि उहीँ लगेर सक्छ। यो च्याउलाई उस बनाएर घाममा देखाउनु पर्ने हो, किरा पर्छ
पर्दैन, ढिलो खाने भनेको छेउ छ।
दाउरा जम्नु
घाममा राया हुन्थ्यो।
ऊ त्यो बोतलको तेलले त
छोरी सानी कपनी पनि कति ऊ र अग्लो
के को अग्लो हुनु
कपनी पनि तेल गाँठा
अनि रोटी झिक्ने बेला जान्छ।
यो मन खान्छ।
त्यसले नानीले रोटी दिएर चाउमिन फकाउन लाग्यो।
कुरो त्यसो कम्ताबाट नानी, तर त्यो चाउमिनै खाने।
अघि नै हो चाउमिन ल्याइदिनु है भने
ओ यो छ क्या नानीको नानी नि।
डरेलाई त
रोटी खाने भने अरू खानु मन लाग्छ, अरू खाने अरू खानु मन लाग्छ होइन।
गुल्ले खाएर अमिलो खानु लाग्छ, अमिलो खाएर गुल्ले खानु लाग्छ।
ओ my goodness, यहाँ त तर गोलै देखिया।
यहाँ त होइन राम्रै हो, सिमाक जस्तो भएन, तेरो भन्दा त राम्रो
ठिकै पानी तेल चुहेर
बाँकी नै क्या हो सेतै हो।
भुइँमा राख्छ के र
यहाँ परातमा हाल्नु नि दिदी।
टक्कै एकछिन खरिन्दे एमा
दिदी यता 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 ठुलो परात छ,
किन जाँदा त घुमाएको साथीले।
ठुलो परात छ भने फेरि जुठो हाल।
त्यही लाग्ने होइन र,
अनि यहाँबाट घुमाएर यहाँबाट घुमाएको यहीँ मैले खसाल्ने लाग्यो, यहाँबाट घुमाएको यहाँनिर खसाल्छ र नि।
के थाहा हुन्छ र कहाँ खसालेको
कहाँबाट खसाल्यो भने याद गर्ने नि आज।
त्यस्तो त कहाँबाट खसाले कहाँ टुङ्गा भनेर त्यतिसम्मको याद गर्ने भने त
म त एकै ठाउँ खसाली जान्छु कि।
म त त्यतिसम्मको मेहनत गरेँ भने त बरु लोकसेवै पास गर्छु। यो त्यो कहाँ टुङ्गाए कहाँ खसाले पछि पछि हाल्यो भनेर म जोख्न चाहन्न।
हाम्रो सेलरोटी यति धेरै भयो, यस्तो राम्रो आमाले भिजाऊ भन्दै
साथीहरू मैले हालेको रोटी परे मातेको रे यस्तो भएको छ, केही सिप लागेन साथीहरू।
यता लौरो
अनि माइलीले नै हाल्न लाएको छ। माइलीको चाहिँ यस्तो हुन्छ साथीहरू, यस्तो
आउँदैछ भन् त।
यस्तो गोलो हुन्छ।
भएन त आगो भएन के भएन र
साइली र मेरो यस्तो हुन्छ साथीहरू। गाह्रो छ हौ गाह्रो, जान्दिनँ सिप लागेन। माइलीले चाहिँ हाल्न लायो। अनि पिठो पनि अझ यति छ,
खाने
कति यहीँ कपनी वरिपरि उ गरेको र थप्रक्क
कपनी अलि यता
कहाँ सानो थियो तिमी?
यता सार्ने ल।
म बाह्र नुनु गर्छु, तिमी कहाँ थियो?
यसले हाल्दा यस्तो हुन्छ सर
यहाँ छ।
र हाल्छ। हामीले हाल्दा जेरी हाले जस्तो खिङरिङ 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 हुन्छ, किन हो?
कहाँ हिँड्यो मिलेकै?
अझै दिने त्यति अलिअलि
हुन्छ रोटीको डसा साथीहरू हामीले हालेको, माइलीले हालेको राम्रो। खानु रोटी खानु, रोटी सोटी यस्तो झिन्जाङ र झुन्झुङ
राम्रो है
जान्दैनौँ त्यसै हो।
कहिले हौ
होइन तिन बहिनीले मिलेर हालेको।
कहाँ रहने यहाँ?
छोरी यसले रोटी खानु मन लाग्यो भनेर के?
ल पापा खाऊ चिया पका।
चिया ए ल
सिल्ले नमान्नुहुन्छ
रोटी बनाउने होला।
त्यो बिहानको खो क्या। छोरी तिमीले पापा खायौ?
बिहानको त हामीलाई आउने मन
तिमीले पापा खानु मन लाग्यो भनेको होइन र अघि?
खान्छ छोरे।
हाम्रो चाहिँ सक्यौँ साथीहरू, रोटा हालेर रोटा हो कि रोटी अब 5-6वटा हुन्छ होला होइन, सकिन लाग्यो।
छ अझै
अनि यति हाल्यौँ साथीहरू रोटी।
प्लिज
यत्रो हुन्छ
तैँले यो पखाली राखिदिए भात हाल्नु चिया बनाएर खानु लाग्छ।
न। त्यो बाबालाई हिङ लौरो ल्यान
के हो र छोरी, के हो छोरी,
यो खोज्नु आज।
के गर्ने र त? त्यो हो छोरीले भरोसा हामीलाई पढायो नि।
आमा अझ पर त
यो पढाइ थियो के नभए होइन।
साथीहरू अहिले चाहिँ 6 बजिसकेको छ। अनि हामीले चाहिँ रोटी सोटी हालिसक्यौँ अनि टन्न खायौँ।
यो प्र्याक्टिकल हो।
अब चाहिँ भाँडासाँडा माझ्ने, टोइलेटमा पानी हाल्ने, यता त्यता गर्न छ साथीहरू। अनि भर्खर हामीलाई नानीले पढायो, लौरोले हानो।
यसरी हो कि साले झेरी पातुरी यस्तो यस्तो भने
ए
लोच अब लोच
लोट्छ के त्यो चिप्लोमा लोटिन्छ के? छोरी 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 ल एउटा गीत नाच्देऊ न। होइन।
त्यो चाहिँ मुखो ल यसरी म सिकाइदिन्छु।
कोरो पारेर गना गना।
भयो त मैले पारेको छैन।
सक्यो क्या?
अघि हेल पारेको थियो, भर्खर हेल पारे होइन अरे, अब भरे यही हाल्यो होला।
तर त पार्ने त्यो चाक ताल्ने चाक पिनोस्।
उल्टो खाएकै खाएकै फाल्नु फाल्नु।
ल अब भर मैले पारेँ होइन, सीमाले अघि पारेको थियो, भर पारेन होइन। अब तैँले र नानीको दुइटाको एउटा काम हो। नानीले पारेको र लौ जा उरो। साथीहरू हामी चाहिँ के अरे सेलरोटी खाएर फेरि नुने लाउने के खाम के खाम भएर चाहिँ यहाँ पानीपुरी फुलाउन लगाएको छौँ। अब पानीपुरी बनाएर खाने हो साथीहरू। अनि यहाँ
पानीपुरी पुऱ्याएर खाने हो साथीहरू। पानीपुरी,
है त साथीहरू, अन्त छोरी यहाँ आलु, यहाँ के छ,
आलु, या पानीपुरी,
यहाँ मसला।
यहाँ मसला,
अनि यहाँ छ चाउचाउ, दालमोट।
यो दही।
यति भए हुन्छ कि अझै बनाउने हो?
अन्त छोरी
अलि पिसाब खानु होला न आइज।
है छोरी, अब पानीपुरी खाने हो।
अझै हाल्ने।
यता हेर त, हामी पानीपुरी खान्छौँ साथीहरू भन न।
हामी पानीपुरी खान्छौँ साथीहरू।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ पानीपुरी रेडी हुन लाग्यो।
हेलो साथीहरू, नमस्ते।
अनि यहाँ उसले रेखाले चाहिँ उ गराउनु लाग्यो कि पानीपुरी हाल्ने, पानीपुरीभित्र हाल्ने किमा।
हामी पानीपुरी खान
त्यो फुच्चीले मलाई बोल्न दिएन चिच्चाएर, यत्रो छ मान्छे बोली भन्ने हो भने। हेर त रेखा छामाले दालमोट फोन लागेको र दालमोटमा आएको त्यति
उता खाना आयो त्यो बाहिर।
आन्छ त भर्खरै, कहिले हो कहिले हो।
बटम दिँदैन कि?
खुर्सानी नहालेको,
हाले अलिअलि हाल्नु,
अँ अझै किन
धेरै नहाल्नु, अतिखेर नि
खुर्सानी हालेको छैनस्?
हालेको खुर्सानी हालेन, खुर्सानी हाल्दैन कि सुप हालेको पनि पिरो आयो तर
नानीलाई पिरो लाग्छ रे छोरी, ज्ञानी मान्छे नि त्यस्तो गर्छन् र।
हाल्ने नहाल्ने।
खुर्सानी हाल्ने होला नि, रसमा हाल्ने, रस बनाएको के ओल्लो हो
मेरो छोरी त क्याबेज अलि हालिन र हुन्छ त्यता भयो।
हालेको भयो।
केमा उस गर्ने हो र उ त्यो देउरीमा
अँ उयो देउरीमा
छोरी पानीपुरी खाने हो
राम्रो देउरीमा
छोरी।
मिलो
अमिलो ला छोरीलाई एकचोटि उद्घाटन गरिहाल्नु।
के घिन लाग्ने पिरो गर
आमाले चाहिँ त्यहाँ दुध तताउन लगाएको छन्।
लौ त खा, एउटा खाऊ त लौ, पानीपुरी हालेको लौ।
अनि यता माइली साइलीले चाहिँ पानीपुरी बनाउनु लगाएको छ
के रस हालेको
नुन लागेन होला क्या यहाँ।
साथीहरू। अब चाहिँ हामी पानीपुरी खान्छौँ। नानी फेरि उहीँ अगाडि गएर ल
छोरालाई दिएन हो त, छोरा दियो कि त्यति भयो हुन्छ। त्यो मुखमा कोचाउनु सक्दैन।
खै खै यता हेर छोरी, छोरी यता ल ल यता फर्केर खाऊ त, ल त ल ल यता
के खाँदैन खायो
ल खा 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 गममा
ल ल ल ल गम्मै यता हेरेर खाऊ न।
अमिलो हालौँ नि त यहाँ नि।
वाओ, आमालाई छोड्दे।
त्यो नुनले त
खै तिम्रो त मुखमा आँटी नै।
अमिलो गराइदिन्छ।
धेरै नहाल्नु। मिठो हो आमै
मिठो छ छोरी।
आमै दुध छैन होला भने।
खुर्सानी यहाँ हाल्ने होला नि कि यहाँ हाल्ने हो र?
त्यहाँ हाल्ने होला त खै र अघि खुर्सानी
खै खुर्सानी ल बाललाई एउटा
कस्तो बाबा?
लिनु म खुवाइदिन्छु क्या यो पानीपुरी खाने पुरी। मम्मी पानीपुरी दिनु त, पापा खानुहुन्छ अरे।
छोरीले जे ल यो
बाबाले खानुहुन्छ अरे।
नचोप।
फुट्यो क्या?
बाबा उठ्नु, बिस्तरामा खानुहुन्न भन न।
उठ्नु बाबा, बिथलामा खाना हुन्न।
ल हातमा थाप्नु ल।
ल ल त नि।
ल
नचल
बाबालाई खुवाइदेऊ ल।
आगर भन्, आगर भन्, त्यो मुखमा त गोला।
अन्त थाल्ले त, अन्त थाल्ले का
बिथलामा पोख्यो।
कस्तो छ अरे छोरी?
मिठो छ अरे
एक्लै खाने हो र?
मिठो छ अरे।
बाबा, मिठो छ।
तेरो बाउ यहाँ किमा हाल बराबर गराएर खाने हो सबैले।
छि, आफै हाले आफै खाने नगरेर
तिमी नि त खाऊ न।
आमाले नि त खानु पर्यो खरे।
आमा राखिदिने।
यहाँ हाल
के गर्ने अरे?
यहाँ हाल्यो बराबर गरेर खाने रे।
ए बाबा,
बराबर गराएर खानु त खरे।
त्यसै गरेर खाए के हुन्छ र?
त्यसको दाँत छैन, छिटो खान्छ हामीले भनेर होला त।
अँ दाँत झन् छिटो खान्छ र।
आफ्नो आफ्नो हाल्ने,
ए भगवान,
किमा मात्र रहनु
आफ्नो आफ्नो चपाई चपाई खाने किमा मात्र अरे। त्यो चाहिँ किमा सबै ठाउँ ठिक्क हाल्छ अनि पानी हाल्दै खाने गर्ने के आफ्नोमा
आफै हालेपछि त जा, आफै हालेपछि जति हालिन्छ हालिन्छ, सिद्धिया सिद्धिन्छ।
धेरै अलि खान लगाउने होला यहाँ सबैमा गराने हो।
के भयो त आफूले बनायो आफै खाने
फेरि अर्को ल्याउदेऊ
मात्र।
पानभरिका
त्यो बनाउनु पर्छ भने कम्ताको छ यो काम गर्नु पर्यो भने त खान नपाएको
बनाए बनाए खाना दिलो भयो यहाँबाट।
अर्को नि दिनु
छैन अरे भने
छैन बाबा छैन।
छ कता?
दिएको
एकछिन रह के गराउने पहिला
फुच्च अलि बिस्तारै राख, ठिक्क ठिक्क राख सबैमा।
साह्रो लाग्यो।
यही
सुरुमा खाने के त सबैले बराबर खाने बराबरै पर्छ।
सबभन्दा ठुलो हेरेर भनिसकिन
पहिला खुवाइदियो भने
अब खानु पर्यो।
रस चुयो
जाँती हाँसो पिरो हुन्छ, अँ डर्छ।
आयो। यो किमा नखाइदेऊ, यो उस मात्र झिकेर खाऊ, माथिको पुरी मात्र। किमा यसको
यो तिम्रो, यो मेरो हो।
होइन क्या, यो मेरो होइन क्या।
ए
लानु खानु भयो।
मात्रै राख। तिमीले खानु, तिमीले खाऊ त्योमा।
लानु मम्मी
अब
खानामा
कम खानुहोस् त,
खाऊ का भात पकाइन
भात बिहानको छ क।
छिटो ल्याऊ है, मुखबाट पानी आयो।
फोन गरौँ भने यसरी गरेनन्।
ल साथीहरू, अब चाहिँ हामी पानीपुरी खान्छौँ।
मेरा पैसा छैन।
कति भयो अरे?
छोरी त्यो ऊ हो के तातो भाँडा साट्ने, उता राख।
8वटा नि त, 2 4 8वटा, 2 4 5, 6वटा।
दामा भो।
ए भाग लाउँदैछन्। कतिवटा अरे? छवटा।
6
उषालाई झन् धेरै भयो, आमलाई।
यो बोतल फेरि कहाँ फाल्छ नि?
राख्दिनँ म।
अँ जाऊ आमासँग।
खै खै बोतल भनेको,
ल भात राख्दै
पिरो छ कि पिरो छ?
तँ नखाइदिएको आमाको पिरो ह,
अब यता खाऊ।
बोतल है भनेको,
पिरो ह। अनि बल्ल अहिले
पानी
लास्टै पिरो छैन के खाऊ।
हो यो अर्को उडेर म त यो मलाई हो।
अरे
2 4 6 8 10
पिरो ह छोरी, हात किन नलगा, पिरो ह।
बालाई दिने डिरो गर्छ।
10 त आऊ।
ला नानीलाई
दुईटा बाला दिने रे, दुईटा
बा रक्सी खोज्न जान्छन्, खान्नान् तिमीले।
यहाँको बोतल है भनेको,
ए
यहाँ थियो कि
अमिलो है छोरी, कस्तो छ र? अमिलो पिरो
यहाँ आएको तेरो
त्यो त यहाँ थियो कि भनेको। लुगाने सब लुगान्छ क्या अहिले त।
हो। यिनको बुढाबुढी, बुढो रक्सी खान नछोड्ने, बुढीले कराउन नछोड्ने।
पानी खानु है
कहाँ हो र फेरि तिमी फेरि
म यहीँ हो।
के बोकेर हिँडेको र नि त्यस्तो?
पानीपुरी बोतल। छोरीले पानीको बोतल समाति लैहिँडेको र ड्याडीले रक्सीको बोतल समाति हिँड्ने कोठामा।
खा अलिअलि आफू सकेपछि खाम खाम।
छोरी खाऊ।
पानीमा नुन लगाएन।
यो
छोरी पानीपुरी मिठो छ। पानी हाल्ने होइन तिमीले? पानी नहाल्ने, त्यस्तै खाने।
पिरो हुन्छ।
ए